सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, हाम्रो दर्शकहरूलाई ख्रिस्तीय अभिवादन साथै जय मसीह भन्न चाहन्छु। अनि आज चाहिँ हामी एउटा विषयमा रहेर छलफल गर्नेछौँ र त्यो विषय भनेको चाहिँ अन्धविश्वास, अज्ञानता र भ्रमको, जुन चाहिँ अहिले नेपाली मण्डलीहरूमा धेरै फस्टाएको कुराहरू छ। विश्वासीहरूलाई नै होइन, भ्रमका कुरा अनि त्यसपछि विश्वास नगर्ने कुरा, विश्वासमा ढलफल गर्ने कुराहरूले गर्दाखेरि मण्डलीहरूको विश्वासमा एकदमै अविश्वासका कुराहरू आएकोले गर्दाखेरि आज चाहिँ त्यही सिलसिलामा हामी रहेर कुरा गर्ने भएकोले गर्दाखेरि हाम्रो माझमा चाहिँ हाम्रो चर्च टिभीका संस्थापक र समाजशास्त्री एवं पत्रकार थोमस बोगटीज्यू हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। थोमस ज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ। जय मसीह।
हस्, एकदम धन्यवाद छ हजुरको, यो एकदमै राम्रो प्रकारले तपाईँले मलाई चाहिँ यहाँ सम्बोधन गर्नुभयो र जुन विषयमा हामी छलफल गर्न गइरहेका छौँ, मलाई आशा लाग्छ कि विषयले चाहिँ अहिलेको लागि मात्र होइन, भवितव्यको लागि पनि केही न केही इसाई जगतलाई एउटा मार्गदर्शन गर्ने एउटा यो चाहिँ एउटा भनौँ न छलफल हुन्छ भन्ने विश्वास गरिरहेको छु।
अहिलेको समयहरूमा मण्डलीमा होइन अन्धविश्वासको कुराहरू, अज्ञानता कुराहरू, भ्रमका कुराहरू एकदमै फस्टाइरहेको छ, जुन चाहिँ एकदम बाइबल विपरीत छ।
हजुर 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 हजुर
र यसले चाहिँ विश्वासीहरूको विश्वासमै तपाईँको डगमगाउने होइन, अनि के अरे विश्वास नै कमजोर गरिदिने कुराहरू, अनि विभिन्न तपाईँको तहलका होइन, अनि एउटा सम्प्रदायले अर्को सम्प्रदायलाई घोच्ने होइन, एउटा विश्वासीले यो गरेको ठिक भएन भन्ने, अर्को पास्टरले अर्को पास्टरलाई दोस्याउने, अगुवाले अर्को मण्डलीले अर्को मण्डलीलाई दोस्याउने, अर्को शिक्षाले अरूको शिक्षालाई दोस्याउने कुराहरू भइरहेको छ।
हजुर
यसै सिलसिलामा रहेर आज हामी कुरा गर्नेछौँ थोमस सर। अनि विशेष हामी चाहिँ अहिलेको समयमा कुरा गर्ने हो भनेदेखि तपाईँलाई यो मण्डलीहरूमा चाहिँ बाल बप्तिस्माहरू होइन तपाईँको, अनि बाल तपाईँको प्रभु भोजहरू दिने कुराहरू छ, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ थोमस सर?
हजुर हजुर हजुर, एकदम धन्यवाद छ। यो चाहिँ अलिकति अनौठो अभ्यास हुनुपर्छ इसाई जगतमा, होइन?
हजुर हजुर
एउटा सानो बालबालिकालाई बप्तिस्मा दिनु अथवा भर्खर जन्मेका केही दिनपछि नानीहरूलाई बप्तिस्मा दिने चलन धेरै अगाडिदेखि छ।
हजुर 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 हजुर
तर बाइबलमा हामीले कतै पनि साना नानीहरूलाई बप्तिस्मा दिएको पाउँदैनौँ र साना नानीहरूले प्रभु भोज खाएको कुरा पनि हामी पाउँदैनौँ, किनभने प्रभुलाई बुझ्नुपर्छ।
हजुर
त्यहाँ के भनेको छ भन्दाखेरि पहिला आफूलाई जाँच भनेको छ।
हजुर
यो जाँच्ने सिप, यो जाँच्ने क्षमता बालबालिकामा हुन्छ कि हुँदैन, अथवा बप्तिस्मा लिने समयमा जुन पश्चाताप गर्नुपर्छ, जुन चाहिँ प्रवेशले प्रकारले चाहिँ भित्र हृदयबाट ग्रहण गर्नुपर्छ, त्यसको लागि चाहिँ एउटा सानो बालकले ग्रहण गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो।
त्यो त हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि केही उमेर भइसकेपछि, एउटा टिनेजर अथवा केही एडल्टहुड भइसकेपछि चाहिँ कुनै पनि व्यक्ति परिपक्व हुन्छ र उसले कुनै पनि क्षेत्रको लागि उसले निर्णय लिन्छ र त्यसको लागि ऊ जिम्मेवारी हुन्छ।
हजुर हजुर हजुर
तसर्थ के छ भन्दाखेरि चाहिँ बाइबललाई यसो हेर्ने हो भने चाहिँ हामीले बाल बप्तिस्मा पाउँदैनौँ र बाललाई हामीले, सानो बालबालिकालाई हामीले कतै पनि प्रभु भोज दिएको उदाहरण चाहिँ हामी पाउँदैनौँ।
हजुर हजुर हजुर
यहाँ अभ्यास त भइरहेको होला, तर त्यो कतै पनि पाउँदैन। कतिजनाले चाहिँ पुरानो करारका केही घटनाहरूलाई उदाहरण बनाएर त्यहाँ बालबालिकाहरू पनि थिए, जब मोसाले चाहिँ बादलको खाँबोबाट लाँदै गर्दाखेरि, समुद्रबाट लाँदै गर्दाखेरि बप्तिस्मा भयो भन्ने गर्छन्।
हजुर हजुर
त्यस्तै गरी पत्रुसले जुन एउटा पृथ्वीमा जल प्रलय आउँदाखेरि त्यो चाहिँ एक प्रकारको चाहिँ पृथ्वीको बप्तिस्मा हो भनेको जस्तै कुराहरू हो। त्यो एउटा प्रतीकको रूपमा सिकाइएको र बताइएको हो, तर वास्तवमा चाहिँ एउटा बालबालिकालाई बप्तिस्मा दिनु चाहिँ अहिले साम्प्रदायिक कुरा भएको छ। कुनै कुनै सम्प्रदायले यसलाई अभ्यास गर्छन् र उनीहरूले अभ्यास नगर्नेहरूलाई एट्याक गरिरहेका छन्।
हजुर हजुर हजुर
सबैभन्दा डरलाग्दो कुरा त्यहाँ छ है, अभ्यास नगर्नेहरूलाई एट्याक गरिरहेका छन्। तसर्थ हामी शान्तिमा रहनुपर्छ, हामी चाहिँ मेलमिलापमा रहनुपर्छ, एकअर्कालाई आक्रमण गर्नु भएन।
हजुर हजुर हजुर
र साम्प्रदायिक द्वन्द्वहरू किन हुन्छ भन्दा चाहिँ कुनै पनि व्यक्तिहरूले नयाँ नयाँ कुराहरू ल्याउँछ, यदि उसको शिक्षालाई अलिकति पृथक बनाएर त्यहाँ मान्छेलाई तान्ने हो भने उसले केही न केही त्यहाँ अनौठो कुराहरू ल्याएर चाहिँ मान्छेलाई चाहिँ एट्र्याक्सन गर्ने काम गर्छ। र वास्तवमा भन्यो भने हामीले यसो हेर्ने बाल बप्तिस्मा अब बालबालिकालाई चाहिँ यो प्रभुभोज खुवाउनु एउटा आकर्षणको कुरा भएको छ।
हजुर हजुर।
प्रभुभोज सबैले खाने अधिकार छ, बप्तिस्मा लिने अधिकार सबैलाई छ भन्ने जुन उहाँहरूले भनेर गरिरहनु भएको छ, तर त्यसको लागि केही उमेर पनि तोक्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यदि तपाईँले पुरानो करारमा हेर्नु भने सिपाहीमा जो कोहीलाई लिन मिल्दैन, एउटा सानो बालकलाई त सिपाहीमा लिन मिल्दैन। हरेक कुराको उमेर पनि हुन्छ र उमेर अनुसार पनि हामीले काम गर्नुपर्छ जस्तो हामीलाई लाग्छ है।
हजुर।
उदाहरणको लागि चर्चमा हामीले साना साना बालकहरूलाई बाल बप्तिस्मा त के, प्रभु भोज त के, पास्टर सेवकाई पनि दिने मिल्दैन। एउटा सानो बालकलाई हामीले पास्टर सेवकाई गर भनेर आजको दिनमा तपाईँले भनेको कुरा हामी मान्छौँ भनेर चाहिँ उहाँलाई लिडर बनाउने, एल्डर बनाउने, डिकन बनाउने अनि उहाँलाई चाहिँ पास्टर बनाएर चाहिँ नियुक्त गर्ने, यी सबै क्रियाकलापहरू ठिक होइन। तर भविष्यको दिनमा भवितव्यमा हुनसक्छ फेरि, किनभने मैले अघि पनि भने केही न केही नयाँ कुराहरू मान्छेहरूले ल्याउन चाहन्छ ताकि उनीहरू चाहिँ मान्छेलाई आकर्षण गरेर चाहिँ आफ्नो जनसङ्ख्या बढाउन चाहन्छन्, आफ्नो सम्प्रदाय बढाउन चाहन्छन् र यस्ता नयाँ नयाँ अनौठो अभ्यासहरू आइरहन्छ। तर बाइबल अनुसार चाहिँ यस्तो अभ्यास कतै पनि पाइँदैन,
भनेपछि यो बाइबलले हामी पाउँदैनौँ।
बाइबलमा अभ्यास भएको पाउँदैनौँ र बाइबलले पनि पाउँदैन।
पाउँदैनौँ। हजुर
यदि अभ्यास भएको छैन भने त ऊ पनि भएन नि। जस्तो उदाहरणको लागि 14 दिनपछि खतना हुन्थ्यो भन्ने कुराहरू पनि छ बाइबलमा, होइन?
हजुर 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 हजुर।
साना बालकलाई खतना गरेर के हुन्छ? एउटा केही न केही लिमिट त हुँदो रहेछ नि त खतना गर्नको लागि पनि, एउटा पर्टिकुलर समय पिरियड पछि मात्रै गर्न मिल्दो रहेछ नि त।
उमेर, समय। हजुर हजुर हजुर।
त्यस्तै गरी मलाई के लाग्छ भने इभन बप्तिस्माको लागि चाहिँ केही पिरियड हुनुपर्छ जस्तो छ। यो चाहिँ खतना भएको जस्तो होइन, यो चाहिँ प्रभु येशूलाई ग्रहण गरेर, प्रभु येशूलाई विश्वास गरेर, एउटा व्यक्तिले विश्वास गर्नुपर्छ प्रभु येशूलाई।
ए हजुर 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 हजुर
विश्वास नगरिकनै प्रभु भोज खाने, विश्वास नगरिकनै चाहिँ आमा बाउ विश्वासी भयो भन्दैमा, आमा बाउ क्रिस्चियन भयो भन्दैमा बालबालिकाले प्रभु भोज लिने, बप्तिस्मा लिने भन्ने कुरा अलिकति अनौठो कुरा हो।
हजुर हजुर। हो। यसै सिलसिलामा हामी अर्को प्रश्न पनि
हजुर
हेरौँ होइन। अहिले धेरै मण्डलीहरूमा पनि यो अन्य भाषाको कुराहरू छ, यो जुन चाहिँ अन्य भाषा बोल्नु हुँदैन भन्ने खालको छ होइन, अथवा बोल्दा पनि हुन्छ नबोल्दा पनि हुन्छ।
हजुर हजुर।
अनि यो चिन्ह र चमत्कारको कुराहरूमा कतिपय मण्डलीहरूले चाहिँ विश्वास गर्दैन होइन, यसलाई अभ्यास पनि गर्दैन। यी कुराहरूलाई चाहिँ तपाईँले कुन तरिकाले हेर्नुहुन्छ?
अब यो केही विदेशी साथीहरूले अथवा मिसनरीहरूले पनि मैले सिकाएको सुनेको छु है।
हजुर हजुर
सुरु सुरुमा चाहिँ परमेश्वरले यसरी निको पार्नुभयो, चङ्गाइ गर्नुभयो, अब उपरान्त चाहिँ अब यो अहिलेको समयमा चाहिँ गर्नुहुन्न भन्ने कुरा पनि उहाँलाई सिकाइरहनु भएको छ। तर बाइबलले अनुसार त्यो सही होइन। किन क्रिस्ट येशूले के भन्नुभयो, मलाई विश्वास गर्नेहरूलाई यी चिन्हहरूले पछ्याउनेछन्, तिनीहरूले भूतहरू धपाउनेछन्, अन्य भाषा बोल्नेछन्, कुनै पनि विषालु पदार्थ खाए पनि उनीहरूलाई हानि गर्नेछन्, सर्पले तिनीहरू सर्प समात्नेछन्, बिच्छू समात्नेछन् भन्ने कुराहरू गरेको छ।
हजुर हजुर हजुर
र उहाँले अधिकार पनि दिनुभएको छ मरेकालाई बिउताउने, रोगहरू निको पार्नको लागि, भूतहरू धपाउनको लागि र वचन प्रचार गर्नको लागि। र परमेश्वरले आफ्नो वचनलाई चाहिँ शक्तिशाली काम गरेर चाहिँ त्यसलाई प्रमाणित गर्नुभएको विभिन्न घटनाहरू हामीले बाइबलमा पढ्छौँ।
हजुर हजुर
यदि त्यो प्रेरितको समयमा परमेश्वरले त्यसरी काम गर्नुभयो भने अहिले पनि परमेश्वरले त्यसरी नै काम गर्नुहुन्छ।
हजुर
अहिले पनि खालि वचन मात्र प्रचार गर्ने अनि परमेश्वरको शक्तिशाली कामहरू भएन भने मानिसहरूले पत्याउन गाह्रो हुन्छ, मानिसहरूले विश्वास गर्न गाह्रो हुन्छ। परमेश्वरले आफ्नो शक्तिशाली कामहरू गरेर नै उहाँको वचनलाई उहाँले पुष्टि गर्ने हो, प्रमाणीकरण गर्ने हो है, सत्यनिष्ठ बनाउने हो।
हजुर हजुर
खालि वचनमा मात्र आउने होइन त परमेश्वरको राज्य त शक्तिमा पनि आउने हो। तसर्थ मरेकाहरू बिउतन्छन्, रोगहरू निको हुन्छन्, भूतहरू धपाइन्छन् भन्नुभयो। बप्तिस्मा दिने यूहन्नाले त्यत्रा वचन प्रचार गरे, धेरैलाई परमेश्वरको राज्यमा डोर्याए।
हजुर
अनि त्यहाँपछि चाहिँ अब मैले पर्खिन पर्ने मसीहा चाहिँ यी येशू ख्रीष्ट हुनुहुन्छ कि अथवा अरू कसैलाई मैले पर्खिन पर्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले के भनेर जवाफ दिनुभयो भन्दाखेरि, उसलाई गएर यो भनिदेऊ, मरेकाहरू बिउतिन्छन्, रोगहरू निको पारिएका छन्, भूतहरू धपाइएका छन्, निर्बल बलियो पारिएका छन्, गरिबहरूले सुसमाचार सुन्छन्। यो चिन्ह, यो प्रमाणीकरण परमेश्वरको राज्यमा हुनुपर्छ। यदि भएन र यो कुरालाई कसैले इन्कार गरेको छ भने यो सरासर चाहिँ अन्धविश्वास हो। अहिले कतिजना व्यक्तिहरू अन्धविश्वासमा हिँडिरहेका छन्, कतिजना क्रिस्चियनहरू अन्धविश्वासमा छन्। क्रिस्ट येशू स्वयंले परमेश्वरको राज्यमा भूतहरू धपाइन्छ, रोगहरू निको हुन्छन्, त्यसपछि उहाँले अन्य भाषा पनि बोल्नुपर्छ भन्नुभयो, विश्वास गर्नेहरूलाई ती वरदानहरूले पछ्याउँछन्, चिन्हहरूले पछ्याउँछन् भन्ने कुरा गरेको छ। त्यसै कारणले यो जुन तपाईँले भन्नुभयो यो वरदान, यो वरदान मात्र होइन, यो चिन्ह पनि हो।
हजुर हजुर।
यो चिन्हलाई देखेर मान्छेहरूले परमेश्वरलाई विश्वास गर्छन्, परमेश्वरको वचन सत्य रहेछ भनेर उनीहरूले चाहिँ विश्वास गर्ने एउटा आधार बन्न सक्छ। कतिजनाले यसलाई वरदानको रूपमा मात्रै हेरेको कारणले गर्दाखेरि उनीहरू भ्रममा छन्, तर परमेश्वरको र ख्रीष्ट येशूको भनाइअनुसार यी सबै कुराहरू एउटा चिन्ह पनि हो है।
हजुर हजुर दाजु।
आश्चर्य कर्म हुनुपर्छ, चिन्ह हुनुपर्छ, अनि त्यसपछि चाहिँ उहाँको वचन चाहिँ पुष्टि हुन्छ।
हजुर। सँगसँगै हामी यो अहिलेको समयमा होइन, धेरै मानिसहरूले पञ्चदलीय सेवाकाईको बारेमा होइन कतिपटक मण्डलीहरूले बोल्न चाहँदैनन् होइन, एकलौटे सेवाकाई बनाउन चाहन्छन् होइन।
हजुर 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 हजुर।
अब यी कुराहरूमा विशेष कसैले अहिले प्रेरित हुँदैनन् होइन, अपोस्टल हुँदैनन्, त्यसपछि अगमवक्ताहरू हुँदैनन् भन्छ होइन, प्रोफिटहरू हुँदैनन् भन्छन्। यस कुराहरूमा चाहिँ तपाईँको के कस्ता राय छ?
प्राय प्रोफेट हुँदैन, अगमवक्ता हुँदैन भन्ने व्यक्तिहरू ती नै हुन् जसले चाहिँ परमेश्वरको आश्चर्य कर्मलाई पनि इन्कार गर्छ, अन्य भाषालाई इन्कार गर्छ। उनीहरू यही ग्रुपमा पर्छ, किन उनीहरू विशेष गरी वरदानहरूमा विश्वास गरिरहेको हामी पाउँदैनौँ। र पञ्चदलीय वरदानहरू भन्दा पनि धेरै वरदानहरू छ परमेश्वरको राज्यमा।
हजुर हजुर हजुर
यदि पञ्चदलीय वरदान मात्रै विश्वास गर्न सकिरहेको छैन भने उनीहरूले अरू वरदान मात्रै विश्वास गर्ने भएन।
हजुर हजुर। भएन भएन।
तसर्थ अहिले उहाँहरूलाई म के भन्न सक्छु भन्दा चाहिँ अगमवक्ता हुन्छ, प्रेरितहरू पनि हुन्छन्, तर अगमवक्ता र प्रेरित भनेको लगभग एकदमै दुर्लभ हुन्छ। इभन बाइबलको समयमा चाहिँ दुर्लभै थिए, 12 जना प्रेरितहरू थिए भने अरू सबैजना चेलाहरू मात्र थिए, सामान्य चेलाहरू थिए। प्रेरितहरू र अगमवक्ताहरू, अगमवक्ता पनि विभिन्न क्लासहरू हुन्छ, कोही होइन चाहिँ अब मार्गदर्शन गर्ने, कोही चाहिँ समाजलाई डोर्याउने, त्यसपछि कोही चाहिँ देशलाई नै डोर्याउने परमेश्वरको वचनद्वारा होइन, उहाँलाई डर नमानिकन चाहिँ उनीहरू अगाडि बढ्ने टाइपका हुन्छन्।
हजुर हजुर हजुर
कोही चाहिँ यसो उत्साह दिनको लागि हुन्छ।
हजुर हजुर
त्यो उत्साह दिने अगमवक्ताको बारेमा मैले कुराकानी गरेको छैन, तर एउटा एलिया जस्तो, एउटा एलिसा जस्तो, एउटा हनोक जस्तो, इभन अब्राहमलाई प्रोफेट भनिएको छ, दानियललाई प्रोफेट भनेको छ।
हजुर
हुन त दाउद एकदम उहाँलाई चाहिँ अगमवक्ताको एकदमै पूर्ण रूपमा उहाँलाई दर्जा नदिए पनि उहाँ पनि एउटा अगमवक्तै हुनुहुन्थ्यो। दाउद पनि एक प्रकारको अगमवक्ता हुनुहुन्थ्यो, किन उहाँले धेरै अगमवाणीहरू गर्नुभयो, भविष्यको बारेमा धेरै कुराहरू उहाँले बताएर उहाँले चाहिँ तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको बारेमा उहाँको मृत्यु कसरी हुन्छ भन्ने समेतको उहाँले चाहिँ तपाईँ र मलाई सिकाएर उहाँ मृत्यु हुनुभयो।
हजुर हजुर।
र यो भन्दै गर्दाखेरि दुईजना जो अगमवक्ताहरू आउनुहुन्छ अन्त्यका दिनहरूमा, तिनी स्पष्ट छ। अन्त्यका दिनमा त अगमवक्ताहरू आउनेछन्, दुईटा अगमवक्ता आउनेछन् भन्ने कुरा छ। एउटा महान अगमवक्ता, अगमवक्ता धेरै आउँछन्, तर तीमध्ये पनि एकदम उल्लेखनीय अगमवक्ता चाहिँ जसले चाहिँ संसारलाई उलटपुलट पार्छन्, अझै तहल्का मचाउँछन्, त्यो अगमवक्ताहरू आउनेवाला नै छन् होइन। त्यस कारण अगमवक्ताहरू त हुन्छन् नै। अर्को कुरा चाहिँ के छ, प्रेरितहरू। र प्रेरितहरू किन हुँदैनन् भन्छन् भन्दा चाहिँ अहिले धेरैजना विश्वासीहरूले म पनि प्रेरित हो, हामी सबैजना प्रेरित हो, प्रेरितको अर्थ चाहिँ पठाइनु हो भनेर चाहिँ त्यो अर्थ लगाएर चाहिँ आफूलाई प्रेरित हो भनिरहेछन्, तर त्यसरी प्रेरित हुने होइन। उसलाई पठायो, जस्तो अगमवक्ता यशायालाई पठाइएको थियो, योना अगमवक्तालाई कतै पठाइएको थियो, तर योना अगमवक्ता प्रेरित हुनुहुन्थेन नि त, यशाया अगमवक्ता प्रेरित हुनुहुन्थेन नि त होइन। 12 जना चेलाहरू प्रेरित थिए र त्यसपछि पनि केही प्रेरितहरू हुन थाले होइन, बाइबलमा उदाहरणहरू छ।
हजुर हजुर।
यसबाट तपाईँलाई मैले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको समयमा पनि अगमवक्ता प्रेरितहरू हुन्छन्, तर हामीले सोचेको जस्तो जहाँ पाए त्यहीँ धेरै सङ्ख्यामा हुँदैनन् कहिले पनि प्रेरित अगमवक्ताहरू है। अहिले मान्छे के भन्छन् भने म प्रोफेट हुँ, म आफै अगमवक्ता हुँ, म आफै चाहिँ एपोस्टल हुँ भनेर धेरै दाबी गरिरहेका छन्। कतिचोटि त्यस्ता व्यक्तिहरूसँग परमेश्वर हाँसिरहनु भएको हुन्छ, किन प्रेरितहरूले कति दुःख भोगे, अगमवक्ताले कति दुःख भोगे, अगमवक्ताले कति धेरै त्याग गरेका थिए, प्रेरितहरूले कति धेरै त्याग गरेका थिए। अब ती बाइबलका प्रेरितहरूसँग अहिले आफूलाई प्रेरित भन्नेहरूसँग तुलना गर्नुहोस्, अहिले आफूलाई अगमवक्ता भन्नेहरूसँग तुलना गर्नुहोस् र कहीँ पनि उनीहरूको केही कुरा मिल्दैन। खालि त्यो मुखले भन्यो भन्दा हामीले विश्वास गर्ने कुरा पनि होइन। त्यस कारण बाइबलमा ख्रीष्ट येशूले भन्नुभएको छ कामद्वारा नै मान्छे बुद्धिमान हो कि होइन भनेर थाहा पाउन सकिन्छ भनेको छ ख्रीष्ट येशूले।
हजुर
एउटा व्यक्ति सही हो कि होइन भन्ने कुरा त्यसलाई चिन्ने एउटा मात्र तरिका के हो भने उसको काम हेरेर।
हजुर।
तसर्थ ऊ अगमवक्ता हो कि होइन, प्रेरित हो कि होइन भने उसको काम हेर्न पर्यो, उसको फल हेर्न पर्यो। फल हेर्दा त छैन, अगमवक्ताको फल छैन, प्रेरितको फल छैन, जीवनशैली त तपाईँको सामान्य व्यक्तिको जस्तो छ।
छैन। हजुर हजुर
अनि सामान्य व्यक्तिले खोज्ने कुराहरू उसले खोजिरहेको छ, सामान्य चेलाले खोजी गर्ने कुराहरूले खोजी गरिरहेको छ, सामान्य विश्वासीले खोजी गर्ने कुरा उसले खोजी गरिरहेको छ। र विश्वासी र अगमवक्ता र प्रेरितको बिचमा अहिले फरकै छैन भन्नु त्यस्ता प्रेरित र त्यस्ता अगमवक्ता तपाईँले मैले कसरी अगमवक्ता र प्रेरित भन्ने?
हजुर।
तसर्थ मैले भन्न खोजेको प्रेरित र अगमवक्ताहरू त हुन्छन्, तर हामीले भनेको जस्तो धेरै सङ्ख्यामा हुँदैनन्, दुर्लभ हुन्छन् यिनीहरू चाहिँ। जस्तो पहिला पनि बाइबलको समयमा दुर्लभ थियो, अहिले पनि दुर्लभै हुन्छन् उनीहरू।
हजुर, छन् चाहिँ छन्।
हजुर
हजुर। पुरानो करारमा जुन व्यवस्थाहरू थिए होइन, अहिलेको समयमा पनि त्यो पुरानो करारको व्यवस्थाहरू मान्ने चलनहरू छ, धेरै मण्डलीहरूले यसलाई अभ्यास गरिरहनु भएको छ।
हजुर।
के हामीले पुरानो करार अब ख्रीष्ट येशू आइसकेपछि होइन, उहाँको आगमन भइसकेपछि के पुरानो करारको व्यवस्थाहरू अझै हामीले मान्नुपर्छ त?
अब व्यवस्थाको अन्त्य कहिले हुँदैन, त्यो व्यवस्था सके पनि नयाँ व्यवस्था सुरु भइसक्यो।
हजुर हजुर हजुर
अब तपाईँले हेर्नु भने नेपालमा पनि एउटा व्यवस्था छ, तपाईँ त्यो व्यवस्था अनुसार चल्नु भएन भने नेपालका सरकारले, नेपालको सुरक्षाकर्मीहरूले, पुलिसहरूले तपाईँलाई पक्रेर जेलमा हालिदिन्छ है।
हजुर।
व्यवस्था पुरानो करारको व्यवस्था भने नयाँ करार अलिक कडा छ क्या अहिले, किनभने नयाँ करारले चाहिँ धर्म कर्म कर्मकाण्ड भन्दा पनि हृदयको कुरा गर्छ नि त।
हजुर हजुर
ख्रीष्ट येशूले के भन्नुभयो फरिसी र सदुकीलाई भन्दाखेरि चाहिँ तिमीहरू विभिन्न धनियाँको, त्यसपछि ऊँटको, विभिन्न यो जौहरूको दशांश चढाउँछौ होइन, तर उत्तम कुराहरू चाहिँ तिमीहरू गर्दैनौ, उत्तम कुरा चाहिँ तिमीहरू आफै निली खान्छौ होइन।
हजुर हजुर हजुर।
अर्थात् विश्वास होइन, त्यसपछि प्रेम, न्याय जुन उनीहरूले चाहिँ काम गर्नुपर्छ त्यो काम भइरहेको छैन। अब कतिपय पुराना करारका कुराहरू चाहिँ ख्रीष्ट येशूमा पुरा भए, तर कतिपय त फेरि पुरा भएको छैन, कतिपय त पुरा भएको छैन।
हजुर।
त्यो ख्रीष्ट जस्तो पुरानो करारका कतिपय चाडपर्वहरू ख्रीष्ट येशूमा पुरा भइसके, जस्तो बलिदानका कुराहरू, स्याक्रिफाइसका कुराहरू, तर कतिपय त्यस्ता चाडपर्वहरू छ जुन वास्तविक रूपमै पुरा हुन बाँकी छ। त्यो चाहिँ एउटा छाया हो भने त्यसको साँचो रूप चाहिँ पुरा हुन बाँकी छ।
हजुर।
अब त्यसको लागि चाहिँ के गर्ने? अब विश्वासीहरूले त्यसलाई आदर गर्ने कि नगर्ने,
त्यसलाई मान्ने कि नमान्ने?
त्यसलाई मान्ने कि नमान्ने, अब विश्वासीमा भर पर्छ यो। किन अब हामी मेच्योर्ड हुँदै गइसकेपछि कतिपय कुरामा चाहिँ तपाईँको मेच्योरिटी अनुसार तपाईँ र मैले व्यवहार गर्नुपर्छ।
हजुर हजुर।
सबै कुरा एकैचोटि हामीले पालन गर्न सक्दैनौँ।
सक्नुहुन्छ।
अब यदि कसैले चाहिँ स्याक्रिफिसियल कुरा मान्ने हो भने अहिले
हजुर
पुरानो करारको ढाँचाले, पुरानो करारको मनसायले मान्न मिल्दैन, किनभने ती स्याक्रिफिसियल कुराहरू, ती बलिदानका कुराहरू ख्रीष्ट येशूमा पुरा भइसके।
हजुर हजुर
त नयाँ करारका व्यक्तिहरूले बलिदानका कुराहरू पालना गर्ने हो र विभिन्न ती पुरा भएको कुराहरूलाई पालन गर्ने हो भने त्यो पुरा भइसकेको सम्झनामा, यादमा पालना गर्नु पर्यो।
हजुर।
जस्तो उदाहरणको लागि उजाड स्थानमा वेदीमा परमेश्वरले के भन्नुभयो? रोटी राख्नु भन्नुभयो। किन रोटी राख्नुभयो भन्नुभन्दा चाहिँ उजाड स्थानमा मैले तिमीहरूलाई 40 वर्ष 40 होइन वर्ष मैले तिमीहरूलाई मन्ना खुवाएको थिएँ, तिमीहरूको वास्ता गरेको, त्यसलाई सम्झना गर्नको लागि तिमीहरूले के गर त? रोटी राख। तिमीहरूले निस्तार चाड मनाऊ। किन मनाऊ भन्दाखेरि एउटा त्यो भविष्यको कुरा पनि थियो, एउटा फेरि त्यो के त विगतको कुरा।
हजुर
विगतको कुरा किन भन्दाखेरि चाहिँ सबै ज्येष्ठ पुत्रहरू सर्वनाश हुँदाखेरि, मारिँदाखेरि यता इजरायलीहरूको ज्येष्ठ पुत्रहरू मारिएका थिएन। एउटा चाहिँ त्यो घटनालाई सम्झनको लागि पनि त्यो मनाइन्थ्यो भने अर्को त्यसलाई वास्तविक रूपमा अर्को तरिकाले मान्ने चाहिँ के त भविष्यमा एउटा परमेश्वरको पुत्र आउनुहुन्छ र परमेश्वर हाम्रो लागि मर्नुहुन्छ, उहाँ बलिदान हुन्छ भनेर त्यसलाई चाहिँ दोहोरो अर्थ, त्यसको डबल मिनिङ छ क्या।
हजुर हजुर। हजुर।
कतिले त्यसलाई सिङ्गल मिनिङ अनुसार बुझिरहेका क्रिस्चियनहरूले निस्तार चाड भनेको खालि ख्रीष्ट येशू हाम्रो लागि मर्ने, ख्रीष्ट येशू हाम्रो ठिक छ, ख्रीष्ट येशू हाम्रो लागि मर्ने भविष्य कुरा, तर विगतको घटना त घटाछ नि त। ज्येष्ठ पुत्रहरू त साँच्चैकै मरेका थिए, त्यति बेला इजरायलीहरूका ज्येष्ठ पुत्रहरू त बाँचेका थिए।
हजुर हजुर।
त्यो याद गर्नु पर्यो र साथसाथै भविष्यमा साँच्चीकै परमेश्वरको ज्येष्ठ पुत्र तपाईँ र मेरो लागि चाहिँ मरेर हामीले मुक्ति पाउँछ भन्ने कुरालाई त्यो भविष्यमा हुन्छ भनेर याद गर्नको लागि पनि त्यो मान्ने छ।
हजुर।
अब अहिले आएर निस्तार चाड मान्ने कि नमान्ने?
अहिले हजुर हजुर।
जस्तै यहुदीहरूले दुई तरिकाले मान्थे, दुई अर्थ राखेर मान्थे।
हो हो। हजुर। अहिले चाहिँ आएर मान्ने कि नमान्ने?
अब अहिले चाहिँ तपाईँ र ममा भर पर्छ कतिपय कुराहरू, होइन?
हजुर हजुर।
तपाईँ र मेरो मेन्टालिटीमा भर पर्ने रहेछ क्या, होइन?
हजुर
मान्नै हुन पनि अब यो अहिले मान्नै हुन्न भन्ने पनि अब गाह्रो छ अहिले आएर, किन अब इजरायल झन् शक्तिशाली शक्तिशाली हुँदै गइसक्यो।
हजुर।
र अर्को कुरा परमेश्वरको व्यवस्था पनि शक्तिशाली हुँदै गइसक्यो क्या बिस्तारै फेरि, किनभने पुरानो करारका अगमवक्ताको पुस्तकहरूमा चाहिँ फेरि ती दिनमा तिनीहरूले मेरो व्यवस्था पालन गर्नेछन्, तिनीहरू मेरो पर्वतमा आउनेछन् पनि भनेका छन् त।
हजुर। ए
अब त्यो कुरालाई चाहिँ हामीले नकार्न त मिलेन।
मिलेन त्यो त। हजुर
तसर्थ अहिले यो पुरानो करारको व्यवस्था पालना गर्ने कुरामा चाहिँ कतिचोटि व्यक्तिहरूले जुन मेन्टालिटी छ, जुन बुझाइ छ, त्यो चाहिँ गलत छ, नबुझिकन मानिरहेका छन्।
हजुर हजुर।
कतिले चाहिँ केही कुरा फैलाउनको लागि, मानिसहरूलाई तान्नको लागि पनि त्यो गरिरहेका छन्। केही त्यस्ता सम्प्रदायहरू छन्, इन्डियामा पनि छन् त्यस्ता व्यक्तिहरू, अहिले इन्डियामा त्यस्ता व्यक्तिहरू जन्मिरहेका छन्।
हजुर हजुर।
त्यही गरेर नै अहिले विश्वासीहरूलाई चाहिँ अर्को चर्चबाट एउटा चर्चमा तानेर चाहिँ यो चर्चमा परमेश्वर छैनन् है, यो चर्चमा परमेश्वरको व्यवस्था मानिँदैन है भनेर अलग गर्दै यता तानिरहेको अवस्था पनि त्यस्तो तरिका चाहिँ शैतानले चलाएको मान्छे हो त्यो। ऊ आफू अन्धभक्त हो, ऊ अन्धविश्वासमा छ, ऊ भ्रममा छ, किन उसको मेन्टालिटी ठिक छैन नि त।
हजुर। छैन।
व्यवस्था पालना गर्नुपर्छ भन्ने कुराको मेन्टालिटी त उसभित्र ठिक छैन र त्यसको बुझाइ पनि उसप्रति एकदम सही त छैन नि त।
छैन।
र क्रिस्ट येशूले पनि के भन्नुभयो भनेर मैले व्यवस्थालाई रद्द गर्न आएको होइन, मैले व्यवस्थालाई पुरा गर्न आएँ। र क्रिस्ट येशूले के भन्नुभयो भन्दाखेरि आकाश र पृथ्वी टलेर जानेछ र व्यवस्थाको एउटा शब्द पनि टलेर जानेछ। यो स्पष्ट रूपमा चाहिँ बाइबलमा भने। त्यसै गरी परमेश्वरले पनि व्यवस्थालाई एकदम आदर गर्नुहुन्छ। व्यवस्था भनेको कस्तो कुरा भनेर बुझ्नुहोस् भन्दाखेरि चाहिँ पुरानो करारको कुरा मात्र होइन व्यवस्था भनेको, नयाँ करारमा पनि उहाँले हामीलाई धेरै नियमहरू दिनुभएको छ, त्यो पनि व्यवस्थै हो है।
हजुर। हजुर हजुर।
व्यवस्था भन्ने कुरा परमेश्वरले सधैँ हामीलाई उत्तम कुरा सिकाउनु भएको हो।
हजुर।
उत्तम कुरा, स्याक्रिफिसियलको कुरा बाहेक अरू पनि धेरै कुराहरू छन्, उहाँले धेरै उत्तम कुराहरू सिकाउनु भएको छ। त्यो कसरी पालना गर्ने भनेर कतिजनाले त्यो कमेन्ट्रीहरू पनि छ, तर त्यो अलि हाम्रो हातमा छैन।
हजुर।
कतिजना नेपाली क्रिस्चियनहरू विदेशका क्रिस्चियनहरूसँग त्यो आफ्नो हातमा परेको छैन। नपरेको कारणले गर्दा त्यो पर्टिकुलर आज्ञाको अर्थ के हो, त्यो पर्टिकुलर आज्ञालाई चाहिँ कसरी पालन गर्ने भनेर अहिले पनि हामीलाई थाहा छैन।
त्यो त
तसर्थ अहिले त्यो अब त्यसको एक प्रकारको रिभाइभल हुँदैछ।
हजुर।
अब व्यवस्थालाई तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि व्यवस्थामा रहेका जुन आज्ञाहरू छ त्यो पालना गरेर आफूलाई भयङ्कर धर्मी चाहिँ ठहर्याउनु प्रयास चाहिँ गर्नु असल होइन।
हजुर।
किनभने बाइबलमा चेलाहरूले अगमवक्ताले यो कुरा राम्रोसँग बुझे, इभन दाउदले यो कुरा राम्रोसँग बुझे र क्रिस्ट येशूले अथवा परमेश्वरले जुन काम पुरा गर्नुहुने थियो हाम्रो पाप क्षमाको कामहरू, यी सबै कुराहरूमा तपाईँले मैले विश्वास गरे बापत र त्यसपछि काम पनि चाहिन्छ।
हजुर। हजुर।
फेरि काम विश्वास गर्नुको साथसाथै पवित्रता हामीमा झल्किनुपर्छ र त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ के पार्ने हो भन्दाखेरि चाहिँ शुद्ध पार्ने हो, धर्मी ठहर्याउने हो। तर व्यवस्थालाई तपाईँ र मैले चाहिँ जुन अहिले व्यक्तिहरूले चाहिँ अहिले चाहिँ व्यवस्था पालन गरेर आफ्नो धर्मी देखाउन प्रयास गरिरहेका छन्, यो ठुलो अन्धविश्वास हो।
हजुर।
पुरानो करारमा पनि यो ठुलो अन्धविश्वास हो, नयाँ करारमा पनि यो ठुलो अन्धविश्वास हो। कुनै पनि व्यक्तिले कर्मकाण्ड गरेर, धर्म कर्म गरेर, व्यवस्थाका सबै आज्ञा पालन गरेर धर्मी ठहरिनु यो असम्भव छ।
भने सक्दैन।
किन हाम्रो सोच विचारले त गलत गरिरहेको हुन्छ।
हजुर हजुर।
आजै मैले आफ्नो सोच विचारबाट चाहिँ यहाँ हजारौँ पापहरू गरिसकेका छु, होइन? वास्तवमा व्यवस्था पालना गरेर म धर्मी ठहरिन्छु, मैले ठुलै काम गरेँ भनेर चाहिँ मान्छेले जब सोच विचार गर्छ नि, त्यहाँ मान्छे फस्छ।
हजुर।
तपाईँलाई थाहा छ क्रिस्टसले एउटा दृष्टान्त भन्नुभएको थियो, एउटा भयङ्कर तपाईँको चाहिँ 10 अंशदेखि लिएर सबै आज्ञा पालन गर्ने फरिसी जस्तो व्यक्ति र अर्को चाहिँ म पापी हुँ भन्ने व्यक्ति।
हजुर।
परमेश्वरले के भन्नुभयो क्रिस्ट येशूले? त्यो आफ्नो पाप स्वीकार गर्ने चाहिँ बढी धर्मी ठहरेर गयो भन्नुभयो नि त त्यहाँ, है।
एकदम त्यो त।
तसर्थ हामी सधैँ पापी हो क्या भाइ।
हजुर।
परमेश्वरको रगतले कारणले मात्र हामी धर्मी ठहर्या हो।
हजुर हजुर।
परमेश्वरको कामको कारणले गर्दाखेरि मात्र, जुन उहाँले गर्नुभयो त्यसको कारणले गर्दाखेरि मात्र तपाईँ र हामी धर्मी ठहर्या हो, नत्र हामी त के धर्मी छँदैछैन।
हजुर। हजुर
अहिले मान्छे आफूलाई एकदम पर्फेक्ट जस्तो बनाएर जो व्यक्ति हाम्रो अगाडि आएको छ नि, यी सबै ढोङ्गीहरू हुन्, यिनीहरू नै हुन् अन्धविश्वासीहरू।
हजुर।
व्यवस्था पालन गर्न लगाएर, प्रेरित छैन भन्न लगाएर, अगमवक्ता छैन भन्न लगाएर, खालि बाइबल मात्र सत्य छ, बाइबलले मात्र भनेको कुरा सुन्नुपर्छ, यो प्रेरितहरू हुँदै हुँदैनन्, वरदानहरू हुँदै हुँदैनन् भन्ने व्यक्तिहरू आफै नै अहिले अन्धविश्वासमा छन्। अहिले
भनेपछि व्यवस्थालाई लिएर चाहिँ हामीले होइन मण्डलीमा विवादको कुराहरू ल्याउनु भएन। हाम्रो कुरा क्लियर भयो कि जस हामीले ख्रिस्टले चाहिँ के सिकाउनु भएको छ भन्ने कुरामा चाहिँ बढी फोकस दिनु पर्यो। अब सँगसँगै हामीले अहिलेको समयमा हेर्ने भनेदेखि दाजु होइन कस्तो छ भन्दाखेरि यो आराधना चाहिँ गीत गाउनु जस्तो मात्र होइन जवानहरूले लिन्छ, चर्चमा विश्वासी अधिकांश नयाँ जेनेरेसनको व्यक्तिहरू लिन्छ। यो कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यो वर्सिप भन्ने कुरालाई म तपाईँको अब्राहमको सुरुको दिनमा लान चाहन्छु। उत्पत्तिको पुस्तकमा पहिलो पटक अलिकति पूजा भन्ने शब्द प्रयोग भएको छ नेपाली बाइबलमा, तर अङ्ग्रेजी शब्द वर्सिपै हो त्यो। जब अब्राहमले इसाकलाई बलिदान चढाउन गए त्यति बेला तिनले भनेको म परमेश्वरको वर्सिप गर्न गएको छु भनेको। वर्सिप भनेको के रहेछ त? Music, singing. अहिले एकदमै यो पनि एउटा अन्धविश्वास हो। वर्सिप भन्ने बित्तिकै म्युजिक, वर्सिप भन्ने बित्तिकै सिङ्गिङ। ल अब हामी वर्सिप गरौँ भनेको छ, गिटार बजाउन थालेको छ। वर्सिप गरौँ भनेको छ, मादल बजाउन थालेको छ, ड्रम बजाउन थालेको छ। यो चाहिँ एकदमै गलत अन्डरस्ट्यान्डिङ हो। वर्सिप भनेको चाहिँ तपाईँ र मेरो हात, यो हृदयको कन्डिसन जसले चाहिँ परमेश्वरको लाई भक्ति चढाउने। एउटा सिङ्गर हुनुहुन्छ नेपालमा, अहिले उहाँले आफ्नो युट्युब च्यानलबाट आफ्नो छोराको लागि जुन उहाँले गाउनु भएको एउटा गीत थियो त्यो उहाँले हटाइदिनु भएको रहेछ।
हजुर हजुर।
उहाँले किन हटाउनु भयो थाहा छ तपाईँलाई?
किन?
जब हामीले कमेन्ट गऱ्यौँ उहाँलाई, किनभने उहाँले के भन्थे भन्दाखेरि चाहिँ आराधना भने खालि परमेश्वरको मात्र गीत गाउने भन्ने कुरा उहाँले गर्नुभयो क्या।
हजुर हजुर हजुर।
अनि उहाँले के गरिरहनु भएको थियो, गीत गाएर छोराको बारेमा गीत गाइरहनु भएको थियो। उहाँले मिल्यो नि त गीत गाउन त। छोराको बारेमा कसैले कविता लेख्नु, सायरी लेख्नु, प्रशंसा गर्नु, म्युजिक बिना प्रशंसा गर्ने चाहिँ वर्सिप भएन। त्यसै म्युजिक थप्ने बित्तिकै वर्सिप भइदियो। कति गलत अन्डरस्ट्यान्डिङ क्या मान्छेको। जस्तो कुनै एउटा व्यक्तिले आफ्नो श्रीमतीलाई प्रशंसा गर्छ, कतिले गाएर प्रशंसा गर्छ, कतिले नगाइकनै प्रशंसा गर्छ, कतिले कविता लेखेर प्रशंसा गर्छ, कतिले चिठी लेखेर प्रशंसा गर्छ। अब त्यही कुरालाई चाहिँ म्युजिक थपेर गायो भने वर्सिप भयो भन्न ठान्छन् क्या उनीहरू, श्रीमतीलाई वर्सिप गर्यो भन्न ठान्छन् क्या। त्यो होइन, श्रीमतीको सुन्दरतालाई पनि तपाईँ र मैले प्रशंसा गर्न मिल्छ, नेचरको ब्युटीलाई पनि तपाईँ र मैले प्रशंसा गर्न मिल्छ, तर त्यसको श्रेय कसलाई दिन सक्नु पर्यो भन्दा परमेश्वरलाई दिन सक्नु पर्यो है। अब कुरा के छ भन्दाखेरि अहिले मान्छेले नबुझिरहेको चाहिँ म्युजिकलाई अहिले उनीहरूले चाहिँ वर्सिप ठानिरहेका छन्, जुन चाहिँ बाइबलमा त्यस्तो कुनै पनि आधार छैन। अघि मैले अब्राहमको कुरा बताएँ है, कतिजनाले लुसिफरको एउटा एक्जाम्पल लिएर पहिला लुसिफर ठुलो वर्सिप लिडर थिए भन्ने कुराहरू गरिरहेका छन्।
हजुर।
लुसिफर मात्र स्वर्गमा परमेश्वरको वर्सिप गर्न बनाइएको थिएन, हरेक स्वर्गदूतहरूले परमेश्वरको वर्सिप गर्छन्। माइकल स्वर्गदूतले लड्दै वर्सिप गर्छन्, ग्याब्रियल स्वर्गदूतले सन्देश दिँदै वर्सिप गर्छन् परमेश्वरको, होइन? मान्छेलाई दिएको जुन वरदान छ, जुन सेवकाई छ, त्यही गरेर उसले वर्सिप गर्ने भयो, परमेश्वरको भक्ति चढाउने भयो, परमेश्वरलाई महिमा गर्ने भयो। परमेश्वरलाई महिमा गर्नु नै वर्सिप हो। गीत गाउनु, म्युजिक बजाउनु, होइन, ढोल बजाउनु, त्यो आफैमा एक प्रकारको परमेश्वरलाई प्रशंसा गर्दा भक्ति चढाउने एक प्रकारको वर्सिप त हुनसक्छ, तर म्युजिक आफैमा वर्सिप होइन। म्युजिकलाई वर्सिप गर्नको लागि प्रयोग गर्न सकिन्छ
एक्ज्याक्टली।
है।
हजुर
हाम्रो कवितालाई पनि वर्सिप गर्नको लागि प्रयोग गर्न सकिन्छ, हाम्रो सायरीलाई, हाम्रो साहित्यलाई पनि वर्सिप गर्नको लागि के गर्न सकिन्छ, त्यसलाई चाहिँ सदुपयोग गर्न सक्छौँ।
हजुर।
तर परमेश्वरको मात्र प्रशंसा गर भनेर त हामीलाई सिकाएको छैन। हामीले त मान्छेको पनि प्रशंसा गर्न जान्नु पर्यो, मान्छेलाई पनि धन्यवाद दिन जान्नु पर्यो। अब गीत गाएर धन्यवाद दिँदा चाहिँ त्यो वर्सिप भयो, त्यत्तिकै धन्यवाद दिँदा चाहिँ वर्सिप भएन। भनेपछि गलत अन्डरस्ट्यान्डिङ हो मान्छेको है।
डेफिनेटली।
एक प्रकारको वर्सिप भन्ने कुरा चाहिँ परमेश्वरको लागि मात्र हुन्छ, तर परमेश्वरको मात्र प्रशंसा गर भनेर त हामीलाई सिकाएको छैन।
हजुर।
हामीले त मान्छेको पनि प्रशंसा गर्न जान्नु पर्यो, मान्छेलाई पनि धन्यवाद दिन जान्नु पर्यो। अब गीत गाएर धन्यवाद दिँदा चाहिँ त्यो वर्सिप भयो, त्यत्तिकै धन्यवाद दिँदा चाहिँ वर्सिप भएन भनेपछि गलत अन्डरस्ट्यान्डिङ हो मान्छेको है।
डेफिनेटली।
एक प्रकारको वर्सिप भन्ने कुरा चाहिँ परमेश्वरको लागि मात्र हुन्छ, तर यो जब यो वर्सिपको स्थानहरू कुनै एउटा व्यक्तिले लिन्छ त्यो चाहिँ मूर्ति पूजा हुन्छ।
हजुर।
अहिले शैतानले त्यही चाहेको हो, परमेश्वरले दिनपर्ने कुरा उसले लिन खोजिरहेको छ। वर्सिप, प्रार्थना केवल हामी परमेश्वर गर्छौँ। प्रार्थना भन्ने कुरा, वर्सिप भन्ने कुरा केवल परमेश्वरसँग हुन्छ, अरू कसैसँग हुँदैन। मैले तपाईँलाई प्रार्थना गर्न मिल्दैन, मैले तपाईँलाई वर्सिप गर्न मिल्दैन, भोलिको दिनमा तपाईँको पूजा गरेर म हिँड्न मिल्दैन है। त्यो भनेको चाहिँ गलत हो। कतिपय कुरा चाहिँ केवल परमेश्वरको लागि रिजर्भ भएको हुन्छ क्या, वर्सिप जस्तो कुराहरू, त्यसपछि यो प्रार्थना जस्तो कुराहरू परमेश्वरको लागि मात्र रिजर्भ छ। दशांश पनि परमेश्वरको लागि मात्र रिजर्भ, यो मान्छेलाई दिने कुरा होइन यस्तो कुरा। अब मैले भन्न खोजेको के भन्दा चाहिँ अलिकति यसमा थपौँ, म्युजिक थप्ने बित्तिकै त्यो वर्सिप भन्न मिलेन।
हुन्छ।
जस्तो मैले कुनै एउटा गीत मेरो श्रीमतीलाई प्रशंसा गर्दा गाएँ भने त्यो वर्सिप होइन। कतिले के भयो, यसले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ वर्सिप गर्यो भन्छन् क्या। अथवा मैले एउटा राष्ट्रिय गान गाएँ, अथवा मैले ह्याप्पी बर्थडे भनेर चाहिँ आफ्नो छोराको लागि छोरीको लागि मैले ह्याप्पी बर्थडे गीत गाएँ भने त्यसलाई वर्सिप भन्ठाने भने त त्यो जतिको ठुलो मिथ्या, त्यो जतिको ठुलो अन्धविश्वास के हुनसक्छ भाइ?
त्यो त भनेपछि वर्सिप आराधना भनेको चाहिँ जस परमेश्वरलाई
हृदयको कन्डिसन हो क्या।
हृदयको कन्डिसन।
परमेश्वरलाई कति तपाईँले भक्तिपूर्ण साथ गर्ने हो।
हजुर, म्युजिक चाहिँ एउटा पाटो मात्र हो।
म्युजिकलाई तपाईँले वर्सिप गर्नलाई सदुपयोग गर्न सक्नुहुन्छ, तर म्युजिक आफै वर्सिप होइन।
हजुर हजुर, हुन्छ, यो पनि क्लियर भयो हामी है। अब अहिले थुप्रै मानिसहरूले होइन यो चाहिँ एउटा विवादित कुराहरू पनि छ होइन, धेरै मानिस अनुसारको कुरा पनि छ, जसमा चाहिँ क्रिस्चियन जगतका व्यक्तिहरूले चाहिँ होइन एउटा डेड बडीलाई होइन दाह संस्कार गर्दाखेरि तपाईँको गाड्नुपर्छ अनि जलाउनु हुँदैन भन्ने कुराहरू छ। कुनै पक्ष चाहिँ अहिले होइन जलाउँदा पनि केही फरक पर्दैन भन्ने कुराहरू छ। यसबारेमा तपाईँ के बोल्नुहुन्छ?
यो चाहिँ के छ भन्दा चाहिँ अलिकति यो गलत शिक्षा छ क्रिस्चियनहरूमा।
हजुर
धेरै अगाडिदेखि नै एउटा परम्परा सिकाइएको छ।
हजुर
विशेष गरी यो परम्परा कसरी स्थापित हुँदै गयो भने नेपालमा भन्दाखेरि चाहिँ यो प्रोजेक्ट चलाउनेहरू जसलाई समाधि स्थल चाहिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ माग गर्न थाले।
हजुर हजुर
उनीहरूलाई के थाहा भएन भन्दाखेरि मरेको लासलाई व्यवस्थापन गर्ने धेरै तरिकाहरू हुन्छ। जलाउनु पनि एउटा तरिका हो, त्यसलाई गाड्नु पनि एउटा तरिका हो, खुला ठाउँमा छोडेर पशुलाई खान दिनु पनि एउटा तरिका हो, चिहानमा राख्नु पनि एउटा तरिका हो।
हजुर
जिसस क्राइस्टलाई हेर्ने हो चिहानमा राखिएको थियो, मलाई त गाडेको थियो, जमिनमा पनि त गाडेको थिएन नि त जिसस क्राइस्टलाई, होइन?
हजुर हजुर
कतिले के भन्ठान्छन् भने जिसस क्राइस्ट मृत्युबाट बौरी उठ्नुभयो के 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 भन्दाखेरि त्यो जमिनबाट नै उहाँको शरीर चाहिँ बौरी उठेर आएको भन्ठान्छन् क्या उनीहरूले। त्यो होइन, त्यो हुँदै होइन। त्यो उहाँको शरीरलाई चिहानमा सुरक्षित साथ राखिएको थियो क्या, लेपहरू लगाएर एकदमै आदरको साथ है, किनभने उहाँ एकदम महान व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको लागि एउटा धनाढ्य व्यक्तिले चाहिँ चिहान रेडी गरिसकेको थियो, टोम, र त्यो टोममा चाहिँ उहाँलाई राखिएको, टुममा राखिएको थियो है।
हजुर
अहिले कतिजना फादरहरूको लास पनि कतिपय चर्चहरूमा सुरक्षित साथ राखिएको छ। एल्बर्ट आइन्स्टाइनका केही बडी पार्ट्सहरू सुरक्षित साथ राखिएको छ। योसेफ याकुबको शरीरलाई पनि तपाईँको चाहिँ मिश्र देशमा जसरी चाहिँ मरेको लासको व्यवस्थापन गरिन्थ्यो त्यसरी उहाँलाई ममिफाई गरेको थियो, बुझ्नुभयो?
बुझेँ बुझेँ।
अब्राहमका श्रीमती सारालाई पनि चिहानमा राखिएको थियो। एलिसा अगमवक्ता जो मरेका थिए तिनलाई पनि गुफामा चिहानमा राखिएको थियो, तर उहाँलाई गाडिएको थियो। त्यो कसरी थाहा पाउनुहुन्छ थाहा तपाईँलाई?
कसरी?
उहाँको हड्डी त खुल्ला ठाउँमा थियो, अनि कुनै एउटा मरेको लासले उहाँलाई छुँदाखेरि, त्यो हड्डीलाई छुँदाखेरि के भयो, त्यो अभिषेक सरेर त्यो मरेको लास बिउतेको कुराहरू तपाईँहरूले पनि पाउन सक्छौँ।
हजुर।
खुला ठाउँमा भएर त हो नि, होइन?
हजुर हजुर।
यदि त्यो गाडिएको भए त छुन पाउने थिएन। अब यो हामीहरू इसाई जगतमा चाहिँ गाडिनै पर्छ, हामीलाई समाधि स्थल चाहिनै पर्छ भन्ने कुराको अवधारणा कहाँबाट आयो भन्ने कुरा हो, सिमेट्रिक भन्ने कुराहरू कहाँबाट आयो? पश्चिमेली परम्परा हो कि यो क्रिस्चियन परम्परा हो कि यो यहुदी परम्परा हो कि यो बाइबलले हो कि होइन भनेर यसलाई केरकार गर्न आवश्यक छ। किनभने बाइबलमा त हेऱ्यौँ भने चिहानमा राख्ने व्यवस्था पनि रहेछ नि त, कुनै एउटा शरीरलाई सुरक्षित साथ राख्ने व्यवस्था पनि रहेछ त, होइन?
छ हजुर।
अब मोसाले पनि होइन उहाँको जुन दाई हुनुहुन्थ्यो हारुनलाई सुरक्षित साथ कतै गाडेको कुरा त्यहाँ गरेको छ, व्यवस्था पनि गरेको कुरा गरेको छ, होइन? उहाँको लागि चाहिँ एकदमै त्यहाँ चाहिँ शोकहरू गरेको कुराहरू गरेको छ र केही केही लासहरू जलाएका पनि छन्।
हजुर हजुर।
बाइबलमा नलेखे तापनि कतिपय त्यस्ता प्रेतहरू, कतिपय त्यस्ता चेलाहरूको लासहरू जलाइएका छन् भने अब अरू कति तपाईँको संस्कृतिमा, अरू कति तपाईँको चाहिँ मानव सभ्यतामा चाहिँ ठाउँ ठाउँ अनुसार परमेश्वरले सिकाउनु भयो क्या मरेको लासलाई कसरी व्यवस्थापन गर्ने भनेर। जस्तै हिमाली भेगमा त तपाईँले हेर्नुभयो भने मरेको लासलाई त काटेर फ्याँकिन्छ र गिद्धले आएर खाइदिन्छ।
हजुर।
अब मरेको लासलाई चिहानमा राख्दा लेपहरू के के लाउँदाखेरि केही समयसम्म त्यो सुरक्षित रहने भयो। इभन लाजरस पनि तपाईँको चाहिँ ऊ थियो क्या, त्यसलाई पनि तपाईँको चिहानमा राखेको थियो क्या, जसलाई बिउताउनु भयो नि क्रिस्ट येशूले, उसलाई पनि चिहानमा राखेको, मतलब उसलाई गाडिएको थियो है।
हजुर हजुर।
अब गाडियो कफिनमा राखेर गाड्न कसले सिकायो? कफिनमा राखेर है गाड्न कसले सिकायो? नम्बर एक। र कफिनमा राखेर गाडे तापनि किराले त खाने भयो त्यसलाई। त्यो मरेको लासलाई एउटा गिद्धले खानु र एउटा किराले खानुमा त म कुनै पनि फरक भेटाउँदिनँ भाइ। अथवा चिहानमा राख्दाखेरि त्यसलाई चाहिँ विभिन्न औँसाहरूले खानु, कमिलाहरूले खानु, किराहरूले खानु र उता हिमाली भेगमा काटेर फ्यालेर गिद्धले आएर खानु मैले केही पनि फरक, आखिर केही न केही प्राणीले त खानै पर्ने रहेछ नि त, केही न केही कीटाणुहरूले खानै पर्ने देखियो, स्पष्ट देखियो।
हजुर, डिस्पोज हुनैपर्छ।
त्यसै कारणले गर्दाखेरि यो गाड्नै पर्छ भन्ने पनि के हो भन्दाखेरि अन्धविश्वास हो, क्रिस्चियनहरूको अन्धविश्वास हो।
हजुर हजुर। हजुर हजुर।
र विशेष गरी आफूलाई म भइकनै क्रिस्चियन हो भन्नेहरूमा यो झन् बढी पाउनुहुन्छ तपाईँ, बढी पाउँछ हामी।
हजुर हजुर। अनि भनेपछि जे होस् हामीले अवस्था, परिस्थिति र समय अनुकूल हेरेर चाहिँ हामीले डेड बडीको व्यवस्थापन गर्न सक्छौँ।
हजुर
सँगसँगै अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसकेको छौँ। त्योभन्दा अन्तिम एउटा प्रश्न तपाईँलाई सोध्न गइरहेको छु। यो एउटा विश्वास भनेको चाहिँ मानिसहरूले कतिपटक होइन नयाँ जन्म भन्दा पनि यो चाहिँ एउटा तपाईँको सकारात्मक सोच भन्ने खालको कुराहरू गर्छ।
हो,
यो कुरालाई चाहिँ तपाईँले कसरी यसलाई तपाईँको आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँले व्याख्या गर्न हुन्छ?
यो अहिले इसाई जगतमा यो ठुलो रोग हो, धेरै लामो समयदेखि यो कहाँबाट छिर्यो we don't know, तर पोजिटिभ थिङ्किङको केही त्यस्ता व्यक्तिहरू छन् जसको ऐतिहासिक कुराहरू मैले अध्ययन गर्दाखेरि त्यो ब्याकग्राउन्ड सही छैन, त्यो पोजिटिभ थिङ्किङको ब्याकग्राउन्डै सही छैन।
हजुर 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 हजुर।
कतिले त पोजिटिभिटीलाई कतिजनाले साइन्टिफिक कुराहरूसँग जोडेको छ, जबसम्म त्यो देखिँदैन त हुँदैन भन्ने कुराहरू। तर हामीले जुन पोजिटिभ थिङ्किङको बारेमा कुरा गरेछौँ, सधैँ सकारात्मक मात्र सोच विचार गर्ने है। भन्न खोजेको खराबलाई पनि तपाईँले घुमाएर के भन्नु पर्यो, त्यो सही हो भन्नु पऱ्यो क्या, असत्यलाई पनि घुमाएर सत्य भन्नु पऱ्यो। त्यसलाई चाहिँ के भन्छ उनीहरू सकारात्मक सोच भन्छन्। अब तपाईँले सकारात्मक सोच गर्न सक्नु भएन र तपाईँ सत्यमा आधारित भएर कुरा गर्न थाल्नुभयो भने के भन्छन् भन्दाखेरि अहिलेका विश्वासीहरूले, विश्वासी भन्छन् तर विश्वासी हुन् कि होइनन् अब यो कुरा सुन्दै गर्दा तपाईँ नकारात्मक सोचले भरिनु भएको रहेछ भन्छ। सत्य कुरा गर्दाखेरि हेर्नुहोस्, सत्य कुरा गर्दाखेरि चाहिँ नकारात्मक सोचको व्यक्ति हुनुहुँदो रहेछ तपाईँ चाहिँ एउटा निन्दा गर्ने चाहिँ तपाईँको बानी छ भन्छन्। सत्य कुरा सिकाउँदा होइन, उज्यालो कुरा सिकाउँदा होइन, त्यसपछि तपाईँको विभिन्न कुराहरू गर्दाखेरि अनि धेरैजना इसाईहरू क्रिस्चियनहरूले यो सकारात्मक सोचलाई विश्वास हो पनि भन्न थाल्छ। सकारात्मक सोच त विश्वास त होइन नि त,
होइन
पोजिटिभ हुनु भन्ने कुरा विश्वासी हुनु त होइन नि त, विश्वास गर्नु र पोजिटिभ हुनु त फरकमा छ नि त।
होइन, फरक।
विश्वास भनेको सत्यमा चल्नु हो, सत्यमा तपाईँ भर पर्नु हो विश्वास भनेको,
हजुर
अथवा सत्य स्वीकार पनि गर्न सक्नु हो।
सकारात्मक सोचले त कतिचोटि सत्यलाई स्वीकार गर्न सकेको त मैले देखाएको छैन।
हजुर हजुर।
कसरी मान्छेलाई बाहिरबाट चाहिँ मक्ख पारेर अनि त्यहाँपछि फाइदा लुट्ने भन्ने एक प्रकारको यो सकारात्मक सोचको एउटा मूलधार हो यो एक प्रकार। बाहिर एकदम सकारात्मक, बाहिर एकदम हाँसिलो खुसिलो, बाहिर हो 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 हो, भित्र तपाईँलाई कति बेला उसले फसाइरहेको हुन्छ थाहा छैन। सधैँ मैले सकारात्मक सोच भएको व्यक्तिहरू समृद्धिमा बढी, तपाईँ अब एकदमै धेरै धन सम्पत्तिले भरेको छ भने तपाईँ ब्लेसिङ भयो र तपाईँ ठुलो विश्वास भएको व्यक्ति पनि हुनुभयो। तर यदि तपाईँमा धन सम्पत्ति छैन, तपाईँले कमाउन सक्नु भएको छैन, तपाईँमा भौतिक उन्नति हुन सकेको छैन भने तपाईँको विश्वास कम भयो र तपाईँ आशिषित व्यक्ति पनि होइन। यस्तो प्रकारको मनसाय भएको व्यक्ति र क्रिस्चियनहरू पनि छन् अहिले। सत्यमा उनीहरू विश्वास गर्न चाहँदैनन्, तर विश्वासलाई सकारात्मक सोच हो भनेर अहिले विश्वासीहरूको मन भुटेर है, ब्रेन वास गरेर विश्वासीहरूलाई लुट्ने लिडरहरू पनि हाम्रोमा छ। तसर्थ यो विभिन्न सकारात्मक सोच भन्ने व्यक्तिहरूबाट अलिकति जोगिनुपर्छ, किनभने यदि त्यो कतिपय त्यो न चाहिँ त्यो सकारात्मक सोचले 100% काम गर्दैन, कुनै कुनै अवस्थामा त सकारात्मक सोचले काम गर्ने हो, त्यसले साइकोलोजिकली केही त्यो काम त गर्ने हो, तर भौतिक रूपमा आत्मिक रूपमा त त्यो सही हुन सक्दैन।
हजुर।
तपाईँको लागि त्यो सकारात्मक हुनसक्छ, तर वरिपरि त प्र्याक्टिकल छैन त्यो, होइन? अर्को व्यक्तिको लागि त्यसले आफूलाई चाहिँ त्यसले केही प्रकारको फाइदा गर्न सक्छ, तर वरिपरिकालाई त्यसले खासै त्यो फाइदा गर्न सक्दैन। तसर्थ मैले सकारात्मक के पनि देखेँ भन्दाखेरि चाहिँ त्यहाँ स्वार्थ पनि देखेँ मान्छेहरूको, विश्वासमा त स्वार्थ हुँदैन। त्यस कारणले गर्दाखेरि सकारात्मक सोचलाई विश्वास हो भनेर यसरी झुक्क्याएर चाहिँ समृद्धिको सुसमाचार, प्रस्पेरिटीको गस्पेल जसलाई अहिले चाहिँ भर्खर भर्खर बुझ्न थाले, यो चाहिँ ठिक प्रकारको कुरा होइन रहेछ भनेर विश्वासले बुझ्न थाले।
हजुर हजुर हजुर
यसरी चाहिँ अहिले मान्छेलाई छलमा पार्ने काम र अन्धविश्वासमा डोर्याउने काम पनि केही जस्ता व्यक्तिहरूबाट भइरहेको छ र त्यस्ताबाट जोगिनुपर्छ पनि भन्छु म।
हजुर हजुर हजुर। यसै सिलसिलामा तपाईँले होइन अब जस विश्वासीहरू भनेपछि राजनीतिक क्षेत्रमा,
हजुर हजुर,
त्यसपछि अगुवापनको क्षेत्रहरूमा, व्यापारको क्षेत्रहरूमा होइन लाग्नुपर्ने कुरालाई चाहिँ कसरी तपाईँ हेर्नुहुन्छ?
ठिक छ। नेपालमा पहिला धेरै एउटा अब त्यसलाई एउटा त्यो परिस्थिति बस त्यो एउटा गर्नु पर्यो हो होइन।
हजुर
क्रिस्चियनहरूले राजनीति गर्नुहुन्थेन कि एक समयमा,
हजुर, त्यसो भन्ने चलन थियो नि।
राजनीति पार्टीलाई सपोर्ट चाहिँ गर्न मिल्ने तर आफै राजनीति गर्न नमिल्ने एउटा अवस्था थियो। कुनै पनि क्रिस्चियन सङ्घ संस्थाले राजनीतिक क्षेत्रमा हस्तक्षेप गर्न पाइँदैन थियो है, र त्यसलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ क्रिस्चियनहरू राजनीति गर्नै हुँदैन भन्ने प्रकारको मनसाय डेभलप गराइयो।
हजुर
क्रिस्चियनहरूले राजनीति गर्न छोड्यो भने त यो देशको हालत के होला? जसले परमेश्वरको राज्य बुझेको छ त्यही व्यक्तिले परमेश्वरको राज्यलाई अगाडि बढाउनको लागि राजनीति गर्न सकेन भने यो देशमा कसको राजनीति चल्छ? अलिकति किन राजनीति भनेको देश चलाउने कुरा हो, राजनीति भनेको त संसार चलाउने कुरा हो।
हजुर
यसमा पनि क्रिस्चियनहरू त वास्तवमा के गर्नुपर्छ त हात हाल्नुपर्छ, खुट्टा चाल्नुपर्छ, पाइला चाल्नुपर्छ। अलिकति विमति चाहिँ मेरो कता छ भनेर अहिले ठुला ठुला आफ्नो अगुवा भन्नेहरू,
हजुर हजुर
चर्चमा ठुला ठुला जिम्मेवारी लिएका व्यक्तिहरू कहिले आफ्नो फुल टाइम पनि भनिरहेका छन्, उनीहरू पो अहिले अब राजनीतितर्फ लागिरहेका छन् है। यो चाहिँ अलिकति अनौठो छ, धेरै अनौठो छ। अनि कतिपय कुनै कुनै व्यक्ति अब मल्कीसेदेकको दर्जामा केवल ख्रिस्ट येशू हुनुहुन्छ
हजुर हजुर
र कतिपय अरू व्यक्तिहरू त्यस्तो हुन खोजिरहेका छन् र हुन सकेका छैनन् है।
छैन छैन।
र मलाई पहिला लाग्छ कि यो यिनीहरू असफल हुन्छन् भन्ने मलाई पहिला थाहा हुन्छ, तर अहिले कतिजना व्यक्तिहरूले राजनीतिलाई अलिकति बुझ्न त बुझेका छन्, क्रिस्चियनहरूले बुझ्न थाले राजनीति पनि असल हो, यो गर्नु पर्दो रहेछ, किनभने हाम्रो मानिसहरू पनि शक्तिमा जानुपर्छ, हाम्रो मानिस पनि केन्द्रमा जानुपर्छ, हाम्रो मानिसहरू पनि वडा कार्यालयमा उसले चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने कुरा भर्खर भर्खर बुझिरहेका छन्। किनभने अब हामीले मात्र भ्रष्टाचार गर्दैनौँ नि त, अरूले त भ्रष्टाचार गर्छन्। एउटा क्रिस्चियनले ठुलो पद पाएर, दानियलले जस्तो पद पाएर उसले भ्रष्टाचार गरेन भने देशको विकास हुने भयो नि त, देशको उन्नति हुने भयो नि त।
अब अहिले देशलाई एकदम इमान्दार एउटा राम्रो क्रिस्चियन चाहेको छ, जसले यो नेपाल देशलाई चाहिँ राम्रोसँग चाहिँ व्यवस्थापन गरेर नेपाल देशलाई विकासमा डोर्याउन सकोस्। अस्ति भर्खर मैले एउटा टप लेभलको क्रिस्चियनसँग कुराकानी गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो यदि क्रिस्चियनले नै राजनीति गरेन भने चाहिँ यो देश डुब्छ भन्दै हुनुहुन्थ्यो। सही हो।
सही हो यो त।
तपाईँले इमेजिन गर्नुहोस्, यदि मिश्र देशमा योसेफ नभइदिया भए मिश्र देश डुब्थ्यो।
100%।
यदि बेबिलोनमा दानियल नभइदिया भए त बेबिलोन त्यति बेला नै डुबिसक्थ्यो। तर परमेश्वरले अथवा एस्तर नभइदिया भए त्यो समयमा, एस्तरको समय कति यहुदीहरू मारिन्थे, तर एस्तर भएको कारणले गर्दाखेरि त्यहाँ केही न केही भयो।
हजुर।
इभन इन्डियनहरू लगायतका संसारभरिका केही व्यक्तिहरूले यहुदी बने भन्ने कुराहरू बाइबलमा उल्लेख भएको छ।
हजुर हजुर हजुर
त्यस कारण राजनीति गर्न आवश्यक छ।
हजुर
त राजनीतिको पनि अघि मैले भने जस्तै वरदान हुन्छ, पञ्चदलीय मात्र होइन, र त्यो 12 वरदान अथवा कतिवटा वरदान, त्योभन्दा पनि धेरै धेरै वरदानहरू छ
हजुर हजुर हजुर
र त्यो वरदानलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। कतिको वरदान चाहिँ चर्चको लागि हुनसक्छ, कतिको वरदान चाहिँ मन्दिरको लागि हुनसक्छ, भने कतिको वरदान चाहिँ चर्च बाहिर, मन्दिर बाहिर हुनसक्छ।
हजुर।
र मन्दिर बाहिर रहेका वरदान भएका व्यक्तिहरूले पनि अब अगाडि आफूलाई अगाडि बढाउनुपर्छ। अहिले मान्छे चाहिँ के क्लेम गरिरहेका छन्, मन्दिरको लागि पनि मसँग वरदान छ, बाहिरको लागि पनि मसँग वरदान छ भनेर हिँडिरहेका छन्। दानियलले त त्यो गरेन नि, दानियलले गरे त त्यो दुइटै गर्दै हिँडे, गरेन।
गरेन।
योसेफले त दुइटै गर्दै हिँडे। भले योसेफले एउटा पुजारीको छोरी बिहे गरेको थियो, नन यहुदी, तर उनी पूजा आजा गर्दा त हिँडेन नि, टोटली राजनीति गरेर हिँडे।
भनेपछि एउटा व्यक्तिले एउटा काम गर्नु पर्यो।
कन्सन्ट्रेट हुनसक्छ, फोकस हुन्छ क्या, डेडिकेसन, त्यहाँ दोधार देखिँदैन नि त।
हजुर हजुर।
अरू सक्सेस हुने रेट चाहिँ झन् बढी हुने भयो।
सेवाकाई गर्ने व्यक्तिले सेवाकाई गर्नु पर्यो, राजनीतितिर जाने व्यक्तिले राजनीति गर्नु पर्यो र व्यवसाय गर्ने व्यक्तिले व्यवसाय गर्नु पर्यो।
दुईवटा डुङ्गामा खुट्टा टेक्ने के हुन्छ, कतिचोटि डुब्न पनि सक्छ, कतिचोटि त्यो फुल सक्सेस पाउन सक्दैन क्या।
न यता। हजुर हजुर
रिलेटेड काम चाहिँ गर्न मिल्यो, सेवकसँग रिलेटेड सेवकाईको अर्को धेरै पार्टहरू छ नि त, त्यो गर्दा धेरै सक्सेस हुने धेरै सम्भावना छ।
हजुर हजुर हजुर
त अलिकति बाहिर गर्दाखेरि चाहिँ सक्सेस नहुने चान्स चाहिँ 100% हुनसक्छ, 99% बुझ्नु पर्यो, त्यो मान्छेले बुझ्नु पर्यो म कहाँ छु, म सक्सेस हुन्छ कि भन्ने। त्यो त अड्कल गर्दा पनि थाहा हुन्छ नि, त्यो त समयको बर्बादी होइन, धेरै कुरा छ क्या त्यसमा।
हजुर हजुर हजुर। हुन्छ। थोमस सर, तपाईँलाई एकदमै धन्यवाद आज यसरी होइन कार्यक्रममा आएर अनि हामीले यी विषयहरूमा अन्धविश्वास, अज्ञानता र भ्रमका विषयहरूमा जुन चाहिँ अहिले मण्डलीले झेलिरहेको छ यो कुराहरूमा हामीले कुराकानी गऱ्यौँ। त्यसपछि हामीले होइन यसको बारेमा स्पष्ट हुँदै गयौँ। तपाईँलाई समय लिएर आइदिनु भयो, एकदमै एकदमै हृदयदेखि धन्यवाद।
हजुर
र आगामी दिनहरूमा पनि समय मिल्यो भने अझ हामी होइन विभिन्न विषयहरूमा अरू भिडियोमा कुरा गर्दै जानेछौँ। आजको लागि चाहिँ यस कार्यक्रमबाट हामी बिदा माग्न चाहन्छौँ। हुन्छ, सबैलाई जय मसीह।
हजुर, जय होस्।